युट्युब फ्यामिलीहरूलाई पनि happy Father's Day.
We are here in Eastern Park.
जाम भने भिज्छौँ यहाँ टन्टपुरी घाम, उता अगाडि पानी पर्छ।
अब जादु बनिसकेको छौँ, अब हामी जान्छौँ भिज्दै।
Hi everyone, welcome back to my channel. So स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। सो स्वागत गर्दछु हजुरहरूलाई पनि हाम्रो यो माडीमा। सो welcome मेरो बुढा माडीमा। सो आज चाहिँ हामी बिहान बिहानै माडीतिर लाग्यौँ। किन लाग्यौँ भने आज चाहिँ फादर्स डे होइन। सो हामी चाहिँ फादर्स डे मनाउनको लागि म चाहिँ माइत हिँडिसकेको छु। यसरी म माडी बिच बाटोमा, मेरो माइत चाहिँ माडी छ होइन, यो रहेको छ हाम्रो राष्ट्रिय निकुञ्ज भने यतापट्टि हाम्रो माडी पर्छ। सो म चाहिँ यसरी रिउ खोलाको पुलमा भिडियो स्टार्ट गरिरहेको छु। सो मेरो युट्युब फ्यामिली, सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई पनि ह्याप्पी फादर्स डे त्यही भन्न चाहन्छु म।
गइसक्यो। पुरा।
10 बजिसकेछ कि, यहीँ 10 बजिसक्यो। उता पनि के के काम गर्दा गर्दा ढिलो भइहाल्यो, के गर्नु, यस्तै हो। 10 बजिसक्यो, अब ढिलो नगरी छिटो हामी त हिँडेको। अब उतै गएर भिडियो बनाउँछु, सो तपाईँहरू हेर्दै गर्नु होला भिडियो। आफ्नो माइत आएपछि त यस्तै राम्रो देख्ने के भ्यूहरू। रियाक्सन हो, के भन्छ?
कस्तो राम्रो देख्छ तर है।
माइती गाउँ हो नि त साथी, फेरि माइती गाउँ हो नि त, भ्यूहरू यस्तै राम्रो हुन्छ नि त, होइन? अन्त साथी?
हो, बवाल छ जे होस्।
भ्यू चाहिँ एकदमै बबाल देखिरहेको क्या, अनि त्यही भएर मनले मानेन के, उतै गएर भिडियो बनाउँछु भनेको मानेन मनले, यही बनाइदियो भिडियो। लुजा जे पर्ला टर्ला तपाईँहरू हेर्दै गर्नु होला। अनि के भन्छ, लाइक गर्न बिर्सिनुहुन्छ, लाइक गर्नु होला, कमेन्ट पनि गर्न बिर्सिनुहुन्छ। याद छ तपाईँहरूलाई, हेर्नुहुन्छ हाम्रो भ्लग तर लाइक कमेन्ट गर्न चाहिँ बिर्सिनुहुन्छ। सो नबिर्सिनु होला कि, अब एउटा टक्क लाइक त दिने हो नि, दिनु लाइक। धेरै कमेन्ट गर्न नजान्ने, इमोजी आजभोलि कति सजिलो छ, इमोजीहरू हालिदिनु। म त्यतिमै खुस के साथी, त्यतिमै खुस हुन्छु म। पुग्यो नि त। रिउ खोलामा त बाढी आएछ, यहाँ चाहिँ आएको छ। यहाँ मैले सबै रेडी पारिसकेँ, मेरो बाबा पनि रेडी हुनुहुन्छ। अब कति बज्यो होला, घडी नै चल्दैन यार।
10:45 भइसक्यो।
सायद त केही थाहा छैन, अब ढिलो भयो कि लास्टै है।
मलाई डर लागेछ भिडियोमा हेरे। के बनाएको त्यस्तो?
बाबालाई।
के भने ओए।
यताबाट।
के हो बे त्यो?
अब फुकाल्ने अब।
ल।
के रहेछ? फोटो। यहाँ यता चाहिँ मेरो बाबा फोटोको सेटअप तुक्का तु गरिरह।
बाजे।
तुक्का तु गरिराख्नु भएको छ।
मेरो बारीको त मेन।
नाना फेरि मक्ख। इदैन बाबा यहाँ पार। सो मेरो बाबाले यस्तो फोटो सेटअप पनि गरिदिइसक्नु भयो। नाना फेरि फोटो खिचेको खिचै आज, किन हो यस्तो? कसले? ल अब चाहिँ टिका सिका लगायो, खतम। ए बाबाले एउटा गिफ्ट अनबक्सिङै गर्नु भएको छैन, गर्ने नि होइन बेबी, गर्न पर्यो नि त। अर्को गिफ्ट पनि यो खोल्नु नै भएको छैन बाबाले।
पाइप निक्ल्यो।
पाइप निक्ल्यो, लुतबुत पाइप निक्ल्यो। ल साथी, म चाहिँ बारीतिर आइसकेँ कागती खोज्न। आज आउने बेलामा झोला नलिएर आए पनि जाने बेलामा त झोलाभरि कसरी लिएर जानु पऱ्यो नि त साथी। यो चाहिँ रहेको छ हाम्रो करेसा बारी। कति धेरै कागतीहरू फलेछ कि बाहिर बाहिरको त सबै टिपेर ल्याइसकेको रहेछ। भित्रभित्र छ अरे मम्मीले भन्नुभएको। भित्रभित्रबाट कुन चाहिँ टुर्के लिएर यो चाहिँ हाम्रो मम्मीले कोसेली टिपिदिइराख्नु भएको छ। अनि म चाहिँ यहाँ यसरी कस्तो घाम के यार छ्या। उयो त भित्रभित्रबाटै भित्रभित्र निम्बुवा छ यार गाइज। अनि तामा पनि छ, म तामा पनि लिएर जान्छु। अब तरकारी सरकारी खोज्न पर्यो। भिन्डी यसका उ त यसका घरबाट हो त्यो भिन्डी नि रहेछ साथी। सो यो धान छ नि, यो धान रोप्दाखेरि मैले टिकटक बनाएको थिएँ नि, के भन्छ फाइनली सकियो भने यो धान यति राम्रो भएको हुँदैन होला भनेर सोचेको, बारी पुरेको क्या हुँदैन होला भनेर सोचेको, तर मल पनि हाले होइन, गोड्न नि गोडे होइन र यस्तो राम्रो भयो क्या धान। अम्बो हेर्नु त टक्क लाएर फरक। साथी म त कस्तो झ्याङटारी बोबी देखिरहेको छु, कपाल यहाँ फ्याक्क निस्केको। यहाँ तामा पनि छ, म तामा पनि लिएर जान्छु। यहाँ कति धेरै तामाहरू रहेछ के, यो म तामाहरू पनि लिएर जान्छु। हाम्रो दाइलाई मनपर्छ, सो म तामा पनि लिएर जानेछु। यहाँ प्याकिङ भइरहेछ मेरो साथी। यहाँ हाम्रो सामान पनि रेडी भइसक्यो होइन। अब चाहिँ हामी घरतिर जान लाग्छौँ। के भन्छ, बाबा पनि अघि नै काममा गइसक्नुभयो, हामीलाई नै कुरेर बसिराख्नु भएको थियो बाबा। अनि हामी पनि आयौँ, टिका सिका लगायौँ, फादर्स डे मनायौँ। अनि त्यसपछि बाबा पनि भात खाएर काममा जानुभयो। सो अब हामी पनि घरतिर निस्किन पर्ने भयो, किनकि बेलुका हुन्छ नि त, अनि जङ्गलमा डर हुन्छ नि, त्यही भएर हामी चाहिँ अब छिट्टै यहाँबाट निस्किन्छौँ, ढिलो नगरिकन। त्यही हो साथी, माइतको बसाइ एकछिन भयो होइन, फेरि फेरि आउँला। हाम्रो जितिया पनि आउँदैछ नि त, म जितियामा आउँछु मेरो माइत। अब अहिले तिज आउनु लाग्यो, फेरि हाम्रो थारूहरूको जितिया पनि आउँछ, अनि म जितियामा आउँछु माइत। त्यही हो। नाना बाई, नाना माया गर फुपूलाई, माया गर।
बाई।
नरहे।
अरे हुँदैन है है। सो साथी अब चाहिँ हामी लाग्यौँ, बाई बाई।
Safe ride.
ल बाई।
Okay okay.
By नाना।
Bye bye गर्नु न।
म भोलि पर्सि आउँछु ल। ल।
ल मम्मी हामी
ल म हाम्रो चाहिँ
आउनु, हाम्रो घरतिर नै
आइया, म बस्दिएँ ल साथी, म चाहिँ बस्दिएँ ल। ए पख्नु है एकछिन। जङ्गल पनि कति ब्युटिफुल देखेको हेर्नु न। बाटो बनायो क्या साथी है, बाटो यस्तो राम्रो भइसक्यो। बिहान पनि आउन सजिलो भएको थियो क्या, बाटो एकदमै बबाल भइसकेको छ हाम्रो माडीको होइन। अब अलिक दिनपछि फेरि बिग्रिन पनि सक्छ, त्यो म भन्न सक्दिनँ के हुन्छ अलिक दिनमा, तर अहिले चाहिँ एकदम बबाल, एकदम बेस्ट भएको बाटो। बाइक पनि सरर गइरह, खचाङ खुचुङ खचाङ खुचुङ भएन के, बाटो राम्रो छ। यसरी के यसरी जङ्गल चाहिँ के भन्छ प्रणाली हो कि के हो बनाएन, जङ्गलहरू सफा गरिदिनु।
जङ्गलको छेउछाउको झार काटिदिएपछि हामी बाइकमा हिँड्ने, बाइक स्कुटीमा हिँड्ने मान्छेहरूलाई कति सजिलो हुन्छ नि त जनावरहरूसँग। अब यस्तो छ कि झाडीहरू छ अनि छेउछाउमा काटिदिएपछि सजिलो हुन्छ नि त हामीलाई पनि। जनावरहरूलाई हामी टाढैबाट देख्न पाऊँ होइन। त्यही हो, भन्दा भन्दा अगाडि मैले एउटा चराई पनि देखिसकेको छु उता। चल न, म जनावर देखाउँछु तपाईँलाई। त्यो बाटोमा जनावर बाटो काटिरह। देखेँ। हो, बाटो काट्न लागेको रहेछ त्यहाँ पनि कति धेरै। हो, यसरी छेउछाउको झाडीहरू काटिदिएपछि त हामी पनि देख्छौँ नि त, टाढैबाट देख्छौँ अनि हामी पनि त्यही अनुसार। यता पनि कति धेरै बाटो काट्न लागेको रहेछ, यता पनि टन्नै रहेछ नि, कति धेरै रहेछ क्या साथी चराहरू बाटो काटिरहेको रहेछ। जनावर पनि देखियो आज, आज होइन जहिले देखिरहेको हुन्छु म त यो जङ्गलमा। त्यही हो साथी, हाम्रोतिर त यसरी, हाम्रोतिर त के भन्नु, चितवन राष्ट्रिय निकुञ्ज मात्र यस्तो काट्छ, हाम्रो उता पदमपुरको जङ्गलमा त काटिँदैन। यो निकुञ्ज भएर नि हो क्या हो काटेको नि है। त्यही हो, एकदम बेस्ट, एकदम राम्रो काम गरिराख्नु भएको छ हाम्रो। खै भन्न आएन कि छ्या।
So guys, we are here in के भन्छ अरे, इस्टर्न पार्क। यो चाहिँ भरतपुर 22मा छ। भरतपुर 22मा रहेको यो पटिहानी गाउँमा छ हाम्रो इस्टर्न पार्क। कस्तो छ भनेर चाहिँ मैले फेसबुक प्लस म्यापमा मात्रै हेरेको थिएँ कस्तो छ भनेर, रियलमा आएर चाहिँ हेरेको छैन। सो आज हामी आएको छौँ बुढाबुढी ससुरालीबाट फर्किने क्रममा हेर्दै घुम्दै जानेछौँ हामी घरतिर है। सो let's go, अहिलेलाई चाहिँ हामी जानेछौँ इस्टर्न पार्कभित्र।
यो चाहिँ के हो कुनि, जे भयो नि राम्रो
यो डिजाइन हो, डिजाइन एउटा
राम्रो देखिने रहेछ।
पानीले चम्क्यो है।
खै सो साथी, हामीले टिकट पनि दिइसकेका छौँ होइन। अब म यताबाट म भित्र बस्छु ल। के सो साथी, हामी चाहिँ यहाँभित्र छिरिसक्यौँ। कस्तो राम्रो राम्रो ठाउँ रहेछ नि, पिसफुल। वाउ, सरर यहाँको भ्यू हेर्न सक्नुहुन्छ। मलाई त यहाँ आएर होइन आफ्नो थोपडा भन्दा पनि मलाई भ्यू देखाउन मन पऱ्यो कि। उता खोला छेउमा छ ऊ, त्यहाँ पनि म जानेछु कि अहिले। यो चाहिँ के हो? ए के हो के हो, मलाई पढ्न पनि झ्याउ लाग्यो साथी, त्यही हो होइन, तपाईँहरू आफै पढ्नु होला। म चाहिँ जस्ट भिडियो मात्र बनाइदिइरहेको छु। यस्तो राम्रो म ठाउँमा अघि यस्तो दामी के छ, म त बयानै गर्न सकेँ होइन कि। वाउ, यस्तो राम्रो फुलहरू छ कि यहाँ, आमामामा बगैँचा, फुलबारी, सरर भ्यू देखाइदिइरहेको छु म त यहाँको। कस्तो दामी नि है, पिसफुल ठाउँ, खोलाको छेउमा।
हावा छ कि आनन्द।
अहिले पछि हामी त्यहाँ पनि जानेछौँ होइन। मलाई के मेरो यसरी थोपडा भन्दा पनि मलाई यहाँको भ्यूहरू देखाउन मन पर्यो नि, त्यही भएर।
राम्रो छ नि है।
कस्तो के राम्रो शीतल के, उता अम्ब्रेला स्टेट भन्दा यहाँ शीतल, त्यहाँ त चरक्क घाम।
अझ बेलुका बेलुकामा झन्।
सरर म तपाईँहरूलाई भ्यू देखाउँदै लिएर जान्छु कि साथी ल। आज चाहिँ अहिले चाहिँ अघिसम्म त आफ्नै थोपडा देखाइरहेको थिएँ नि त,
ए दुई खोला मिसिएको नि, यतापट्टि धमिलो उतापट्टि फोहोर। ए उता फोहोर यता धमिलो।
त्यही त नि।
ए यता दुई हो।
के बोलेको, उता धमिलो यता सफा, कस्तो दामी के भ्यू। ल हेर्नुहोस् साथीहरू, तपाईँ पनि यसरी भ्यू हेरेर आनन्द मजा लिनुहोस्।
म त यहाँ लिइरहेको छु, तपाईँहरू भिडियो मार्फत लिनुहोस् होइन। दामी नि ठाउँ चाहिँ बबाल रहेछ।
उता गएर ढुङ्गामा खिच्नुपर्ने है, ढुङ्गामा गएर खिच्नुपर्ने,
तर मुढे जता यस्तो बाढी डुङ्गामा भएन पौडले।
ढुङ्गानिर बसेर।
यता हेर्नु न, दुईवटा खोला मिक्स भएको यस्तो देखिरहेको के। म तपाईँहरूलाई पनि देखाउन चाहेँ। उता धमिलो अनि यता चाहिँ सफा पानी।
मैले यस्तो टिकटकमा देखिरहन्थेँ कि त्यो खोलानिर कहाँको खोलाको है, तर मैले लाइभ देखेँ आज फर्स्ट टाइम।
दामी के है। उता गोही पनि छ कि।
बबाल देखेँ त्यो। त्यो ढुङ्गामाथि बसेर ए गरेर।
साथी है, तपाईँहरू के यहाँ गर्लफ्रेन्ड लिएर आफ्नो फ्यामिली लिएर पनि आउन सक्नुहुन्छ। साथसाथै तपाईँहरूको बच्चा छ भने पनि यहाँ के यता हेर्नुहोस् न, यस्तो राम्रो गेम खेल्नेवाला छ के। तपाईँहरू आफ्नो बच्चा लिएर पनि आउन सक्नुहुन्छ, यहाँ फ्यामिलीहरूसँग रमाउन सक्नुहुन्छ। यस्तो दामी यस्तो बबाल छ कि ठाउँ, गर्लफ्रेन्डहरूसँग आउने डेटिङ गर्ने ल।
ये बड़ी अच्छी बात कही आप।
अनि तपाईँ चाहिँ के त्यहाँ पन्छी बनु उड्ती फिरु गरेको खै परिया ठिटिरहेर एकदम बबाल छ कि भ्यू। के गर्नु, बोल्न गाह्रो भइरहेको मलाई अहिले चाहिँ, किनकि मान्छेहरू देखेपछि त्यस्तै हो, म बोल्नै सक्दिनँ। यहाँ मान्छेहरू छ कि, अनि त्यही भएर म बोल्नै सकेन। मेरो साउन्ड पनि अलिक सानो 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 आइरह होला सायद, सायद होइन आइरहेछ होइन त बेबी?
यस
त्यही पनि म बोल्ने कोसिसमा छु होइन। तपाईँहरूकै साथ सपोर्ट चाहियो मलाई। तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ भने म एउटा दुइटा के म भिडभाडमा पनि बोलिदिन सक्छु होइन त।
अनि म यसरी पोज दिन सक्छु।
हेर्नु न साथी, कस्तो राम्रो के बस्ने कुरा, ढुङ्गाको के अम्बो डाइनिङ टेबल, वाउ क्या दामी के डाइनिङ टेबल, ढुङ्गाको त्यही माथि ढुङ्गा हो नि ढुङ्गा। यो बस्ने कुरा पनि सिल ठुल्ठुलो ढुङ्गा, अनि यो डाइनिङ टेबल पनि टक्क लाएर ढुङ्गाको कस्तो दामी। फेरि छ्या बाजा बजाएर कस्तो बेइज्जती के तपाईँ त,
मरना तेरे को डर नहीं लगता?
पागलै रहेछ यो त, यस्तो व्यवहार देखाउँछ।
बबाल छ नि अब यहाँ चटपट मगाएर खाउँ,
अब चटपट हामी यहाँ खाने,
शीतल छ कि।
कस्तो राम्रो आनन्द भ्यूहरू मात्र देखाउन मन लाग्यो मलाई, किन हो किन। हामी चाहिँ यसरी होइन, अब घर यहाँ स्टोन पार्क हो कि के पार्कबाट घर जान लाग्थ्यौँ, अनि पानी पऱ्यो कि घाम पानी घाम पानी भइरह। सो पानी परेर हामी एउटा घरमा बसिरहौँ। के गर्नु, घरबाट निस्किँदा नि पानी पर्न लाग्थ्यो, अनि त्यही पनि निस्क्यौँ हामी। अहिले नि यहाँबाट निस्किन पऱ्यो, घरतर्फ लान पऱ्यो भनेको यहाँ पनि पानी पर्छ त यार साथी, के भयो हेर्नु न। तर यो पार्क चाहिँ एकदम राम्रो क्या, आम्बो दामी लाग्यो। पानी पऱ्यो भनेर मेरो बुढा चाहिँ झोला चम्टी चाहिँ लिएर आइराख्नु भएको छ होइन।
लिएर आउनु पऱ्यो नि, फेरि भिज्यो भने कसैले ससुरालीको अर्ग्यानिक मालहरू छ यहाँ।
त्यही भएर
दर्शन
त्यही त अब एकछिन बसौँ, पानी कतिको पर्छ हेर्छौँ, रोक्यो भने त अनि जाम्ला नि घरतर्फ।
पानी ठुलो परिरह उतातिर हाम्रो घरतिरबाट परेर मजाले आइरह, यतातिर चाहिँ परेको छैन, यता मस्त पर्दै आइरह। त्यही भएर एकछिन आराम गर्नै पर्छ। अब हिँडिहाल्यो भने पानीले भेट्छ, बसी बसी पानी आएको छ भने थाहा हुँदै हुँदै किन जानु र।
त्यही हो। हेर्नु न साथी, यस्तो घाम छ, यस्तो घाम छ होइन, माथि हेर्न पनि सके होइन, यस्तो घाम छ। तर पनि पानी परिरहेको करिया ठिक देखायौँ भाइ, आइपरस त कालो मान्छे के गर्ने। ल गोरी देखेँ म, देखेँ होला नि त म गोरी अहिले। जाम के पर्दैन होला पानी, अब हामी घरतिर चल्दिएको। ए झ्याउलायो आम्बो साथी, के गर्ने है। ऊ त्यही अगाडि पानी परिरह, जुम गरेँ, त्यहाँ अगाडि पानी परिरह, अनि हामी चाहिँ यसरी पछाडि छौँ।
जुम गरेर देखाइदेऊ न।
के गर्ने होला नि अब? के गर्ने अब हामी? अगाडि जाऊँ भने भिज्छौँ, यहाँ टन्टापुरी घाम, उता अगाडि पानी परिरह, थेत्तेरिका, उता अगाडि पानी परिरह, अनि हामी यता अब गाह्रो पऱ्यो नि त साथी। काहीँ जिन्दगीमा पहिलोचोटि मैले देखेँ होला कि, आज भर्खरै मैले एउटा टिकटकमा देखेँ कि एउटा दिदीले हाल्नुभएको थियो, त्यो दिदी पनि भ्लग बनाउनुहुन्छ कि कान्छा कान्छीमा भन्ने, त्यो दिदीले नि दुईवटा इन्द्रेणी भएको देखाउनु भएको थियो। सो मैले पनि हेर्न पाएँ कि दुईवटा छ।
तपाईँले देख्नु भएको छ? दुईवटा रहेछ यार इनरेडी।
ए पानी यस्तो बवाल परेर।
यस्तो बबाल पानी परिरहेको अहिले साथी, त्यही भएर हामी जादुको अवतारमा आइसकेका छौँ।
अब जादु बनिसकेको छौँ। अब हामी जान्छौँ भिज्दै।
जादु अब हामी भिज्दै जाने यार, छ्या कहिले पुग्छ नत्र। एकदम
अन्त फेरि रात पर्छ त्यो झोला चाहिँ यसो भित्र हाल।
ल ल